जयमसी साथै हार्दिक स्वागत गर्न चाहन्छौँ गुड न्युज एफएम ट्युन गरेर बसिरहनुभएका सम्पूर्ण श्रोता तथा दर्शकवृन्दलाई।
म ज्ञानु।
र म पुनम, हामी उपस्थित भइसकेको छौँ।
र हामी केही समय तपाईँहरूसँग कुराकानी पक्कै पनि गर्ने नै छौँ र हामीले कुनै विषयलाई लिएर आएका छौँ। जसरी हामीले अघिल्लो समयहरूमा पनि विभिन्न विषयहरूमा रहेर यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि पक्कै पनि एउटा विषयलाई हामी उठाउनेछौँ। यो विषयमा चाहिँ कुराकानी गर्नुपर्दा हामीले केही समयदेखि अफियरमा कुराकानी गरिरहेका थियौँ। यो विषयमा कुराकानी गरौँ न भन्ने हामीलाई एकदमै त्यो हुन्छ नि, ठिक छ नि त, यो विषय चाहिँ अलिकति सान्दर्भिक हुन्छ कि भन्ने हामीले सोचिरहेका छौँ।
एकदमै, र हामी यस्तो प्रकारको समयमा छौँ। यो समय चाहिँ एकदमै सोसल मिडियाको समय छ होइन, र जहाँ चाहिँ हामी सबै कुरा देख्न सक्छौँ, सबै कुराहरू सुन्न सक्छौँ, हामीले खोजेका चाहेका होस् अथवा नचाहेका पनि सबै कुराहरू हामीले चाहिँ देख्न सुन्न पाउँछौँ। अनि यस्तो हुँदै गर्दाखेरि चाहिँ कतिचोटि ज्ञानुजी के हुँदो रहेछ भन्दाखेरि, म चाहिँ किन त्यस्तो छुइनँ त, होइन, ममा चाहिँ के कमी छ त, अथवा म फलानु जस्तो किन हुन सकिनँ, फलानुले जस्तो म त्यो ठाउँमा किन पुग्न सकिनँ, ममा किन यति धेरै अब हुन्छ नि, अब सोसियल मिडियाकै कुरा गर्ने हो भने पनि किन लाइक्स छैन ममा धेरै, अथवा किन सेयर हुँदैन, अथवा होइन भ्युजहरू छैन ममा भनेर पनि सोध्छौँ भने कतिचोटि हामी एकले अर्कालाई हेरेर म फलानु जस्तो किन छैन भनेर कतिचोटि एकले अर्कासँग आफूलाई तुलना गरेर पनि जीवन जिरहेका छौँ र हामी त्यस्तो खालको माहौलमा पनि छौँ।
किन भ्युज छैन होइन? र अहिलेको समयमा यो कुराले गर्दा युवामा मात्रै नभइकन हरेक उमेर समूहको व्यक्तिमा होइन, एउटा बच्चा पनि तुलना गरिरहेको अथवा नकल गरिरहेको हामी देख्छौँ र दुःखी भएको देख्छौँ होइन। किन आज यति धेरै मानिसहरू दुःखी हुनुहुन्छ, निराशमा हुनुहुन्छ भन्ने कुरामा चाहिँ यो तुलना र नक्कलले पनि धेरै प्रभाव पारिरहेको जस्तो लाग्छ होइन। अघि पुनमजीले भनिसक्नु भएको छ, अहिलेको समय एकदमै अगाडि बढिसकेको छ, टेक्नोलोजीको समय छ होइन। केही समय पनि होइन कि दिनदिनै मिनेट मिनेटमा सेकेन्ड सेकेन्डमा नयाँ नयाँ कुराहरू अपडेट भइरहेका छन् र मानिसले चाहेर नचाहेर ती कुरासँग सहभागी भइ पनि रहेको छ र चाहिने कुराहरू पनि छन्, नचाहिने कुराहरू पनि छन्। त्यो सबै कुराहरू छ, के कुरा हेर्ने, के कुरा नहेर्ने, के कुरा चाहिन्छ मलाई, के कुरा चाहिँदैन भन्ने कुरा पनि अहिलेको समयमा छुट्याउन गाह्रो भइरहेको समय छ होइन पुनमजी?
एकदमै एकदमै। यस कारणले गर्दा तुलना अब हामीले के केमा देख्छौँ त? अघि मैले एउटा उदाहरण पनि दिइसकेँ र सोसल मिडियाको कुराले त एकदमै प्रभाव पारिरहेको छ मानव जीवनलाई। जस्तै कि हामीलाई पहिलाको समयहरूमा जब यति धेरै सोसल मिडियाको प्रभाव नभएको समयहरूमा हामी आफ्नो प्रकारले जीवन जिउँथ्यौँ, त्यसैमै खुसी हुन्थ्यौँ। एउटा उदाहरण मलाई एकदमै मनपर्छ, यो उदाहरण मैले धेरैचोटि दिइ पनि सकेको छु, हाम्रो श्रोता दर्शकले सुनि पनि सक्नुभएको छ होला, ज्ञानुजी तपाईँले पनि सुन्नुभएको छ होला, एउटा हफिज भन्ने व्यक्तिको उदाहरण क्या। त्यो व्यक्ति चाहिँ यति खुसी व्यक्ति थियो अरे होइन, ऊ आफू जे गरिरहेको छ त्यसमा एकदम आनन्दित थियो अरे क्या। तर एक दिन एउटा व्यक्ति आएर उसलाई एउटा हिराको बारेमा बताइदिन्छ क्या, त्यसपछि त्यो व्यक्तिको निन्द्रा नै गायब हुन्छ, ऊ रातभरि सुत्नै सक्दैन। ओहो, त्यस्तो एउटा हिरा मैले भेटेको भए म त कस्तो चाहिँ व्यक्ति हुन्थ्यो होला। उसले त्यो विषयमा नसुनुन्जेलसम्म नि ऊ जस्तो आनन्दित व्यक्ति होइन, ऊ जस्तो खुसी व्यक्ति कोही पनि थिएन।
हो, खुसी थियो होइन?
ऊ बिहानै सबेरै उठ्थ्यो, आफ्नो काम धन्दा गर्थ्यो, परिवारसँग समय बिताउँथ्यो, खान्थ्यो, बस्थ्यो, आनन्दित थियो। तर जब उसले थाहा पायो नि हिराको महत्त्वको विषयमा, रातभरि सुत्नै सकेन ऊ। त्यस्तो हिरा कहाँ पाइन्छ भनेर ऊ त कुटो कुम्लो बोकेर नै हिराको खोजीमा लाग्यो, कहीँ पनि पाएन उसले हिरा। लास्टमा उसले होइन एकदमै निराश भएर, फ्रस्ट्रेट भएर उसले आत्महत्या गर्न पुग्छ। तर तपाईँलाई थाहा छ के हुन्छ, ऊ जुन घरमा बसेको हुन्छ नि, जुन जग्गा उसको आफ्नो जग्गा हुन्छ, त्यहीँ हिरा हुन्छ क्या।
ओहो,
हिराको खानी त त्यहीँ हुन्छ। पछि त्यो जसले उसलाई हिराको विषयमा बताउँछ नि, त्यो व्यक्तिले नै पत्ता लगाउँछ कि त्यो व्यक्तिको आँगनमा नै हिराको खानी रहेछ भनेर।
हिरा त्यहीँ छ।
भन्न खोजेको कुरा चाहिँ नि, सोसल मिडियाको प्रभाव नहुन्जेलसम्म हामी खुसी थियौँ वास्तवमै भन्ने हो भने, हामी आनन्दित थियौँ, हामी परिवारसँग समय बिताउँथ्यौँ, साथीभाइहरूसँग समय बिताउँथ्यौँ, हामीसँग जे छ, हामी जस्तो लगाउँछौँ, खान्छौँ, हिँड्छौँ, बस्छौँ, सबैमा हामी आनन्दित थियौँ। तर फेरि यो भन्दै गर्दा सोसल मिडियालाई नराम्रो पनि भन्न खोजेको होइन, यसको आफ्नै फाइदा छ, आफ्नै बेफाइदा पनि छ, हामी कसरी यसलाई प्रयोग गर्छौँ भन्ने कुराले नै एकदमै म्याटर गर्छ, फरक पार्छ। तर जब सोसल मिडियाको यस्तो धेरै प्रभाव पर्न थाल्यो, अब हामीले देख्न थाल्यौँ नि त त्यहाँ कसरी मान्छेहरूले लगाउँछन्, खान्छन्, उठ्छन्, बस्छन् होइन, र कस्तो प्रकारको मानिसहरूले चाहिँ अब गरिरहेका छन् भन्ने कुरा देख्न थालिसकेपछि चाहिँ ला ए यो पनि हुँदो रहेछ, मेरो यो पो रहेछ त वास्तवमा, र म त कस्तो संसारमा जिरहेको रहेछु, म पनि पो त्यस्तै हुनुपर्ने थियो भन्ने प्रकारको मेन्टालिटीले गर्दाखेरि आज मानिसहरूमा आनन्द खुसी भन्दा पनि अब कसरी हुन्छ आफूले आफूलाई अरूसँग तुलना गरेर निराश दुखी हुने प्रकारको समयहरूमा हामी जिरहेको छौँ।
यो पो रहेछ। अह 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 उहुँ, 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 उहुँ,
सोसल मिडिया राम्रो छ, यसलाई राम्रो तरिकाले प्रयोग गर्छौँ भने, तर यसैमा मात्र जतिखेर पनि हामी निर्भर भएर बस्छौँ भने यसले कतै न कतै हामीमा नकारात्मक प्रभाव पनि पारिरहेको छ।
उहुँ, उहुँ। पक्कै पनि, पक्कै पनि। र हामीले आज चाहिँ तपाईँहरूको बिचमा एउटा तुलना भनौँ न होइन, एकअर्कासँग तुलना गर्दाखेरि र एकअर्काको कपी गर्दाखेरि चाहिँ, नकल गर्दाखेरि चाहिँ साँच्चीकै मान्छेहरू दुखी पनि भएका छन् भन्ने विषयलाई जोडेका छौँ। त्यसको मतलब चाहिँ फेरि दुखी मात्रै हुन्छन् पनि भनेका छैनौँ होइन। अघि पुनमजीले भनेको जस्तो सोसल मिडियालाई सही प्रकारले प्रयोग गर्दाखेरि चाहिँ त्यसले फाइदा पनि दिन्छ भनेको जस्तो आज हामी तपाईँहरूको समक्ष पुग्नुमा सोसल मिडियाको धेरै ठुलो हात छ। तर पनि हामीले आज जोड्न खोजेको कुरा चाहिँ हरेक मान्छे हामी फरक छौँ। परमेश्वरले बनाउँदाखेरि हामीलाई फरक फरक खुबीहरू दिएर बनाउनु भएको छ, दान वरदानहरू हाम्रो फरक छ। त्यो कारणले गर्दा हामीसँग भएको कुरामा खुसी भयौँ भने चाहिँ त्यहाँबाट हामी धेरै कुराहरू गर्न सक्छौँ होइन। आफूले आफूलाई ध्यान दियौँ भने हामीले आफूसँग भएका, अघि पुनमजीले भनेको उदाहरण जस्तो हामी आफैसँग भएका हिराहरू नदेख्न सक्छौँ अरूको हिरा देख्दै गर्दा, खोज्दै गर्दाखेरि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले आज खानेकुरासँग मात्रै, लुगासँग मात्रै तुलना र नक्कलको कुरा गर्न खोजेका छैनौँ। आज दान वरदानको कुरामा पनि त्यो भइरहेको छ।
एकदमै।
आज हामीले गर्ने कामहरू पनि कहाँ चाहिँ अघि पुनमजीले जोड्दै हुनुहुन्थ्यो होइन, भ्युज अनि त्यस पछाडि लाइकमा कहाँ चाहिँ लाइक बढी आउँदो रहेछ, कहाँ चाहिँ भ्युज हुँदो रहेछ, आफ्नो वरदानलाई नै छोडेर हामी त्योतिर लागिरहेका छौँ। अहिले यस्तो लाग्दैन पुनमजी, सबैजना एकै ठाउँमा हुनुहुन्छ जस्तो लाग्छ क्या कहिलेकाहीँ। कुनै समय थियो हरेकको आफ्नो डिपार्ट थियो कि आफ्नो काम थियो, एकअर्कासँग नै मान्छेहरू देखेर टाढाबाट खुसी हुन्थे। अहिले मान्छेहरू देखेर मात्रै खुसी हुन चाहनुहुन्न, अहिले छाम्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ, ती कुराको एक्सपिरियन्स गर्न चाहनुहुन्छ होइन। धेरै कुराहरू भएका छन्। त्यो हुँदै गर्दाखेरि चाहिँ आफ्नो वरदानहरू, आफ्ना कुराहरू ओझेलमा परेका कुराहरू छन् अनि गर्न सक्नुहुने जति पनि उहाँहरूले गर्न सक्नु भएको छैन कतिपटक होइन।
एकदमै। छैन, एकदमै।
निराश चाहिँ त्यसले गर्छ जस्तो लाग्छ। आफूसँग भएका कुरामा सन्तुष्टि नहुँदा फेरि पनि निराश हुन्छ। एउटा भनाइ छ कि संसारमा मान्छे कति बेला दुखी हुन्छ भन्दाखेरि चाहिँ जब मान्छेले अरूसँग आफूलाई तुलना गर्छ नि, त्यति बेला चाहिँ ऊ एकदमै दुखी हुन्छ अरे कि।
एकदमै।
त्यो कारणले गर्दा हाम्रो आफआफ्नो परिस्थिति छ, हाम्रो आफआफ्नो बोलावट छ।
एकदमै।
हामीले परमेश्वरको वचनलाई पनि जोड्न चाहन्छौँ। सुरुवातदेखि नै परमेश्वरले फरक फरक दान र वरदानले त्यहाँ व्यक्तिहरूलाई बनाउनु भएको छ, दिनुभएको छ।
एकदमै।
अब्राहमको जीवनशैली अर्कै छ, नोआको जीवनशैली अर्कै छ, बोलावटै फरक छ, उहाँहरूको काम गर्ने तरिकै फरक छ।
बोलावट फरक छ। एकदमै।
तर उहाँहरूले गर्नुभएको चाहिँ फेरि परमेश्वरको राज्यकै काम हो, परमेश्वरकै काम हो, परमेश्वरसँगकै सङ्गति हो, तर तरिकाहरू फरक छ होइन।
एकदमै। एकदमै। र यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामी सबैजनाले गर्ने कुरा भनेको एउटै नै हो, हाम्रो उद्देश्य पनि एउटै नै हो। हामी जहाँ जहाँ रहन्छौँ त्यहाँ आनन्दित हौँ होइन, सफल हौँ र जे गरिरहेको छौँ त्यो कुराबाट प्रभुको महिमा होस्, हाम्रो उद्देश्य यही नै हो। तर कतिचोटि हामी फरक तरिकाले पनि त गर्न सक्छौँ नि होइन कामहरू।
एकदम एकदम।
र एउटा कोटेसन पढेको थिएँ मैले, सफल व्यक्तिले चाहिँ फरक तरिकाले काम गर्छ अरे क्या। मतलब अरू व्यक्तिले चाहिँ एउटै काम गर्नुहुन्छ अरे, तर जो व्यक्ति सफल हुन्छ नि त्यो व्यक्तिले त्यही काम गर्छ अरे, तर उसले फरक तरिकाले गर्छ अरे क्या। त्यो भएको कारणले गर्दा पनि आज हामीले चाहिँ अघि ज्ञानुजीले भन्नुभयो जस्तै नै एकअर्कासँग आफूले आफूलाई तुलना गरेको कारणले गर्दा ममा के छ भन्ने कुरा नै बिर्सिसकेका छौँ। वास्तवमा ममा के छ भन्ने कुरालाई लिएर त्यसमा धन्यवादी भएर प्रभुसँग सामर्थ्य मागेर हामीले त्यही आफ्नैपनबाट र आफ्नै तरिकाबाट मेहनत र प्रयास गर्छौँ भने त्यसैमा प्रभुले हामीलाई उचाल्नु पनि हुन्छ।
एकदम।
तर मानव इक्जाम्पलको लागि ज्ञानु चाहिँ एकदम राम्रो गीत गाउनुहुन्छ होइन, उहाँ एकदम सक्सेस हुनुहुन्छ त्यसमा, उहाँले धेरै प्रभुको काम गर्नुभएको छ गाउने गायन क्षेत्रबाट। अनि ममा चाहिँ एउटा फरक वरदान छ मानौँ होइन, जस्तै कि ममा चाहिँ कसैलाई सेवा गर्ने वरदान छ क्या, सहायता गर्ने, मद्दत गर्ने, उसको लागि प्रार्थना गर्ने वरदान छ। तर होइन, म त ज्ञानुजी जस्तै हुने हो, मलाई पनि गाउनु छ, मलाई पनि सफल हुनु छ, अनि म पनि त्यस्तै नै गर्छु भनेर अब मैले आफ्नो प्याटर्न चेन्ज गरेर अब त्यहाँ भयो त म सफल हुन्छ होला त ज्ञानुजी त्यसरी?
पक्कै पनि भइँदैन होइन। केही समय हुन सकिएला, कतिपटक नक्कल गर्दाखेरि, प्रयास गर्दाखेरि हामीले गर्न सकेको जस्तो देखिएला, तर अन्तमा गएर त्यो व्यक्ति जस्तो पुनमजीले भनेको जस्तो निराशमै जान्छौँ कि हामी होइन, किनकि उसको त्यो भित्रदेखिको होइन नि त, उसलाई त्यो वरदान छैन नि त होइन।
एकदमै।
त्यसको मतलब चाहिँ फेरि हामीले केही पनि गर्न सक्दैनौँ अथवा अरूको जस्तो गर्न मिल्दैन, ला जुध्यो अथवा यो भयो भन्न खोजेको होइन। हामीले भन्न खोजेको कुरा चाहिँ हामी मानिसलाई अघि पुनमजीले उदाहरण दिएको जस्तो मलाई फरक प्रकारले परमेश्वर चलाउन चाहनुहुन्छ होला, पुनमजीलाई फरक प्रकारले चलाउन चाहनुहुन्छ। हामी अहिले एउटै फ्रेममा बसेर कुराकानी गरिरहेका छौँ, एउटै फिल्डमा हामीले काम गरिरहेका छौँ र पनि हामीले गर्ने कुराहरू फरक हुनसक्छ। हामीले बोल्दाखेरि तपाईँहरूले सुन्ने कुराहरू फरक हुनसक्छ, तपाईँहरूको महसुस फरक हुनसक्छ होइन।
एकदमै।
एउटै फिल्डमा काम गर्ने व्यक्तिहरूको प्रस्तुति अथवा उहाँहरूले गर्ने कुरा त फरक हुनसक्छ भने कतिपटक चाहिँ हामीले यो कुरालाई विचार गरेनौँ भने चाहिँ हामी निराश हुन्छौँ है। अहिलेको समयमा चाहिँ अब समयअनुसार चल्नुपर्छ, हामीले त्यो कुरालाई पछ्याउनुपर्छ, ट्रेन्डलाई पछ्याउनुपर्छ, भाइरल हुनुपर्छ।
एकदमै।
अहिले के चलेको छ त बजारमा, के को स्कोप छ त होइन, त्यो खालको कुराहरू गरिरहेका हुन्छौँ। संसारको एउटा प्रकारको त्यो शिक्षा छ, तर हामीले परमेश्वरको वचनमा हेर्छौँ भने चाहिँ परमेश्वरले होइन, येशू ख्रीष्टले नै चेला बनाउँदा 12 जना बनाउनु भएको थियो। त्यो फरक फरक परिस्थितिहरूबाट आएको अनि फरक फरक काम गरेको पनि हामी देख्छौँ। र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म जति पनि चेलाहरू अथवा जति पनि उदाहरणहरू छ, त्यो व्यक्तिहरूले गर्ने तरिकाहरू फरक छ, तर गर्न चाहिँ उहाँहरूले परमेश्वरकै महिमा गर्नुभएको, परमेश्वरको राज्यको कुरा गर्नुभएको। अर्को कुरा छ नि जस्तो पुनमजी, नक्कलको कुराहरू, तुलनाको कुरा होइन, कहिलेकाहीँ ओरिजिनल भन्ने कुरा हुन्छ नि होइन, डुप्लिकेट र ओरिजिनल, सक्कली र नक्कलीका कुराहरू छन् नि होइन। जुन कुरा सक्कली कुराले दिने कुरा हो, त्यो नक्कली कुराहरूले कहिलेकाहीँ नक्कल गर्न खोज्दाखेरि होइन, म वा कहिलेकाहीँ संसारमा चाहिँ हामी देख्न सक्छौँ क्यारिकेचर गर्ने अथवा उसको जस्तै बोल्न खोज्ने, उसको जस्तै भनेर बोल्नुपर्ने हुन्छ कि यो मेरो भन्दा पनि नक्कल भनेको चाहिँ अर्काकै गर्ने कुरा हो होइन, अर्काको जे छ त्यो कुरालाई त्यस्तै गर्ने कुरा हो। त्यो कारणले गर्दा तपाईँ त तपाईँ हुनुहुन्छ नि त होइन। म म भएर जिइनँ भने चाहिँ, अब म अरू भएर जिएँ भने चाहिँ मेरो अस्तित्व हुँदैन नि त होइन।
एकदमै, एकदमै।
र तुलना गर्ने कुरामा पनि अघि हामीले कतिवटा उदाहरण दियौँ। पुनमजीसँग मैले तुलना गरेँ भने चाहिँ म एकदम निराश हुन्छु कि म चाहिँ उहाँले जस्तै गर्छु, उहाँले जस्तै खान्छु भने हाम्रो बडी त मिल्दैन कतिपटक होइन। हामीले खानेकुराहरूमा खान मिल्ने कुराहरू होला, तर खाँदै गरेको कुराले सबैलाई राम्रो गर्छ भन्ने त छैन होइन। कुनै समय थियो उसले जे जे त्यो तपाईँ के के खानुहुन्छ, के खाएर राम्री भएको अथवा के खाएर हेल्दी भएको, म पनि त्यही खान्छु भन्नेहरू पनि हुनुहुन्छ कि कतिपटक। कतिवटा कुराहरू मिल्छ होला, तर कतिवटा कुराहरू एकअर्काको बडीसँग पनि मिल्दैन कि। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी यो संसारमा मानिसहरूले यति धेरै परिवर्तन भइरहेको समयमा चाहिँ किन आज मान्छेहरू एउटै ठाउँमा झुन्डिरहनु भएको छ, झुम्मिरहनु भएको छ होइन। जहाँ जाऊ एउटै कुरा, एउटाले पसल थाप्यो त्यही नै पसल एउटा चल्यो भने त्यही नै गरिरहनु भएको कुराहरू छ कि आजकल मान्छेहरूले आफ्नो वरदानलाई, आफ्नो खुबीलाई पहिचान गर्न छोड्नु भयो कि होइन। त्यो एउटा डरलाग्दो कुरा पनि हो होइन, त्यो हाम्रो लागि पनि हो।
एकदम।
हामीले यदि गरिरहेका छौँ भने त्यो राम्रो कुरा होइन। एउटा उदाहरण म भन्न चाहन्छु। एकचोटि एउटा जङ्गलमा चाहिँ एउटा सिंह त्यहाँको राजा थियो अरे कि, अनि अब सबैले मान्ने भयो नि त त्यो राजालाई। अब सिंह सिंह नै हो नि त होइन। त्यहाँ अरू जङ्गली जनावरहरूको आफ्नो भूमिका थियो अरे, त्यहाँ गठन भयो के भयो, आफ्नो डिपार्टहरू छुट्याइयो। तर लोभलाग्दो काम चाहिँ अब यसो हेर्दा सबैको राजा त सिंह देख्यो नि त सबैजनाले होइन। त्यो कारणले गर्दा अब सबैजनालाई सिंह बन्न मन लाग्यो। के गरी सिंह बन्ने त भन्दाखेरि सिंहको जस्तो खोल ओढेर चाहिँ त्यहाँ कुनै जनावर आयो अरे कि, अनि त्यहाँ आउँदै गर्दाखेरि चाहिँ केही समय त यो हाम्रो राजा आउनुभयो भन्ने प्रकारको त्यहाँको अन्य जनावरहरूले हेरे, तर त्यहाँनिर काम गर्दा बोल्ने शैली चाहिँ उनीहरूले यो सिंह होइन भन्ने कुरा थाहा पाए अरे कि। जब यो चाहिँ त्यो नक्कल गर्ने चाहिँ स्याल थियो अरे कि, पल्लो ठाउँमा चाहिँ स्याल करायो अरे। सिंह बनेको त्यो नक्कल गरेको स्याललाई चाहिँ आफ्नो त्यो साथीहरू कराउँदा उसलाई पनि कराउन मन लाग्यो अरे कि। उसले त्यहाँ नक्कल गरेर बसिरहेको थियो केही समय, तर फेरि पछि उसको साथीहरू कराउँदा ऊ पनि करायो अरे कि। अनि त्यो सिंहको खोल ओढेर स्याल कराउँदै गर्दाखेरि त्यहाँको जनावरहरूले उसलाई लखेटे अरे कि। त्यो कारणले गर्दा हाम्रो आफ्नो स्थान छ, हाम्रो आफ्नो खुबी छ होइन।
एकदमै।
त्यो कुरालाई पहिचान गऱ्यौँ भने चाहिँ अझै राम्रो गर्न सकिन्छ नि त होइन।
एकदमै, एकदमै। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। झन् विशेष गरिकन हामी प्रभु पाएका व्यक्तिहरूले चाहिँ यो कुरालाई ध्यानमा राख्नु नै पर्छ। आज हामी हल्लामा क्या, हल्लामा है यस्तो हो रे, त्यो हो रे, त्यहाँ चाहिँ सफल होइन्छ रे, यहाँ चाहिँ होइन्छ रे भनेर यो हल्लाको पछाडि दौडिने जस्तो भइरहेका छौँ। कतिचोटि प्रभुकै कामको विषयमा पनि कतिचोटि फलानुले त यो गरिरहनु भएको छ, राम्रो भइरहेको छ, म पनि गरौँ। कतिचोटि प्रभुको अगुवाई नखोजेर होइन, प्रभुले दिनुभएको वरदानका कुराहरू पनि छौँ हामी, त्यसलाई नखोजिकन फलानले यस्तो गर्दा सफल भयो अरे, फलानले त्यो गर्दा सफल भयो अरे, म पनि प्रयास गरौँ कि होइन, अथवा म पनि गरौँ कि भन्ने हिसाबले हिँडेको कारणले गर्दा सेवकाईमै पनि निराश भएर कतिजना व्यक्तिहरू चाहिँ विश्वासबाट पछाडि हट्नुभएको उदाहरणहरू पनि हामी सुनिरहेको छौँ। अनि अन्तिममा दोष चाहिँ कसलाई भन्दा प्रभुलाई नै के। जस्तै कि धेरै टाइम अगाडि एकचोटि मैले सुनेको एकजना दिदीले चाहिँ पास्टर बाबालाई सोध्दै हुनुहुन्थ्यो कि एउटा लोन लिने डिसिजन लियौँ अनि लोन पनि लियौँ, तर पछि गएर हामी एकदमै निराश भयौँ भनेर लोनले अब कतिवटा समस्याहरू उब्जायो होला, अनि किन प्रभुले मलाई त्यस्तो हुन दिनुभयो भन्ने प्रश्न उहाँको क्या, किन मलाई रोक्नु भएन त, यस्तो हुने रहेछ मेरो जीवनमा होइन, पछि गएर यस्तो त्यो लोनले मलाई यस्तो समस्या ल्याउने रहेछ, किन हुन दिनु भएन भनेर चाहिँ उहाँले पास्टरलाई सोध्दै हुनुहुन्थ्यो।
किन रोक्नु भएन होइन? अह। अह।
पास्टरले के भन्नुभयो भन्दा, तपाईँले लोन लिने बेलामा प्रभुसँग सोध्नुभयो, प्रभुको अगुवाई खोज्नु भएको थियो कि थिएन, त्यति भन्नुहोस् भनेर उहाँले चाहिँ सोध्नु हुँदाखेरि थिएन भन्नुभयो क्या उहाँले। अनि कतिचोटि हाम्रो जीवन हामी यसरी नै जिरहेको छौँ। हामी एकदम उत्साहित हुन्छौँ कि प्रभु तपाईँको लागि गर्दैछु नि म त, यो त तपाईँको लागि गर्दैछु भन्छौँ, तर त्यही काम गर्नको लागि कतिचोटि प्रभुसँग सोधेको हुँदैनौँ हामीले, प्रभुको अगुवाई पनि खोजेको हुँदैनौँ।
अह।
प्रभुले अगुवाई गर्नुहुन्छ नि त यदि उहाँको इच्छा हो भने, अथवा प्रभुको इच्छा छैन भने उहाँले त्यही अनुसारको नगर भनेर पनि त अगुवाई गर्नुहुन्छ, किनभने हाम्रो परमेश्वर त जीवित परमेश्वर, बोल्नुहुने परमेश्वर हुनुहुन्छ नि त।
अह। अह।
कसरी हुन्छ उहाँले आफ्नो अगुवाई त हामीलाई दिनुहुन्छ। तर हामी प्रभुकै काम गर्नको लागि पनि बिना अगुवाई, अघि हामीले कुरा गरे जस्तै नै, फलानले गरेको छ भने मैले पनि गर्छु, अथवा फलानले यस्तो गर्यो म पनि त्यस्तो गर्छु भन्ने प्रकारको त्यो हो हो भन्ने कुराहरू, हो नि हो नि भन्ने कुराहरू एकदम लहै लहैमा लागेर गरिरहेका हुन्छौँ, निराश हुन्छौँ।
लहै लहैमा लाग्ने भन्छ नि होइन? अह।
यसकारण हामी यही उत्साह तपाईँलाई दिन चाहन्छौँ।
एकदम।
अघि ज्ञानजीले भने जस्तै नै सिंह हुने होइन, यदि म सिंह होइन तर म सिंह हुने प्रयास गर्दैछु, म बाघ होइन तर म बाघको खोल ओढेर कसैलाई झुक्क्याउने प्रयास गर्दैछु भने नि वास्तवमा मेरो भित्री वरदान त एक दिन त निस्किन्छ नै, म भित्र को हो भन्ने कुरा त एक दिन निस्किन्छ नै होइन, थाहा हुन्छ नै।
निस्किन्छ, थाहा हुन्छ नै होइन?
अनि निराशा सिवाय केही हासिल हुँदैन। त्यही भएर आफूले आफैमा काम गरौँ होइन, ममा के छ, मैले के गरेर प्रभुको महिमा गर्न सक्छु, त्यसलाई अझै सुन्दर बनाउने तिखार्ने काम गरौँ। सँगसँगै प्रभु तपाईँको इच्छा के छ र मैले कसरी तपाईँको काम गरोस्, अथवा सेवकाईभन्दा बाहेक रहेर पनि केही उद्देश्य छ होइन भने त्यसमा प्रभु मैले कसरी गर्न सक्छु भनेर अगुवाई खोजेर अगाडि बढौँ। तर तुलना गरेर आफूलाई अरूसँग दाँजेर मैले पनि यस्तै गर्नुपर्छ। अघि तपाईँले दिएको उदाहरण जस्तै नै कसैले एउटा पसल खोल्नुभयो होइन, त्यसकै छेउमा मैले पनि सेम त्यस्तै पसल खोलेर सफल हुन्छु।
बिक्री हुने रहेछ, राम्रो हुने रहेछ भन्ने होइन? अह।
त्यसरी हुन त त्यो पनि एउटा स्ट्राटेजी हुँदो रहेछ कतिचोटि बिजनेसको हिसाबमा पनि, तर त्योभन्दा पनि अझै अर्को राम्रो स्कोप भएको कुराहरू र त्यसमा मैले के लगानी गर्न सक्छु भन्ने कुराहरूलाई हेरेर अगुवाई खोजेर होइन राम्रोसँग मेहनत गरौँ, स्टडी गरौँ, पढौँ, त्यो विषयमा हेरौँ, मार्केटलाई पनि हेरौँ, त्यो कुराहरू अध्ययन गरेर के गर्दा ठिक हुन्छ भन्ने कुरालाई चाहिँ गरौँ न होइन, ताकि त्यो कुरा लामो समयसम्म जाओस् न।
एकदम एकदम लामो समयसम्म जाओस् होइन। एउटा भनाइ छ नि, हामीलाई दिएका कुराहरू, हामीसँग भएका कुराहरू हामीले गर्छौँ भने हामीलाई सन्तुष्टि पनि मिल्छ अरे कि खुसी पनि हुन्छौँ अरे हामी।
एकदमै।
कहिलेकाहीँ हामीलाई लाग्छ नि त्यो व्यक्तिसँग प्रशस्त छैन र पनि ऊ उसको काममा कस्तो धेरै एउटा मेहनत गरिरहेको छ, खुसी भएर गरिरहेको छ, ऊ म गर्छु भनेर आइरहेको छ, उसले देख्दाखेरि आकर्षण गर्ने कुराहरू केही पनि छैन र पनि ऊ त्यो काम गर्नको लागि तयारी छ भन्छौँ नि हामी होइन। किनकि उसको त्यो वरदान हो, उसको खुबी हो। कतिपटक मान्छेले पारिश्रमिकै नपाउँदा पनि काम गरिरहेको छ, जाला नै नपाउँदा पनि त्यहाँ काम गरिरहेको छ, उसको फेज त्यहाँबाट पनि सुरु भएको छ। किन भन्दाखेरि उसको त्यो तृष्णा के कतिवटा उदाहरणहरू छ होइन।
एकदमै।
त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो वरदान अथवा आफ्नो खुबी पहिचान गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। र अर्को कुरा चाहिँ हामी सबैजनालाई परमेश्वरले खुबी दिनुभएको छ, दान वरदान दिनुभएको छ।
एकदमै।
एउटै सबैले गर्ने हो भने त परमेश्वरले एकजनालाई मात्रै बनाउनुहुन्थ्यो होला होइन। आदम र हव्वा बनाउनु भएको थियो, सकियो त्यस पछाडि होइन। यति धेरै मानिसहरू संसारमा बनाइरहनु भएको छ अनि हरेक व्यक्तिले आफआफ्नो काम गरिरहनु भएको छ। तर अलिकति अगाडि भन्दा नि अलिकति पछाडिको समयमा चाहिँ हामी मिडियामा देख्न सक्छौँ, अन्य सोसियल मिडियाहरूमा देख्न सक्छौँ होइन। म्याक्सिमम् मान्छेहरू मान्छे कता छन् त भनेर त्यतैतिर भिड लागिरहेको हामी देख्छौँ होइन। त्यो कारणले गर्दा मान्छेहरूले चाहिँ वरदान हुनेले पनि गर्न नसक्ने र नहुनेले पनि गर्न नसक्ने अवस्थाहरू छ कि।
हो, हो, हो।
अब मसँग यो खुबी त थियो, तर अब मलाई यो ठाउँ चाहिँ अब गर्ने कि नगर्ने, अब त्यो छैन नै जस्तो होइन, आशा नभएको जस्तो, अब यसमा पनि मैले अब छोड्नुपर्छ के हो भनेर अब आफ्नो इच्छा विपरीत काम गर्नुभएको व्यक्तिहरू, व्यवसाय छोडेर अर्को गर्नुभएको, अर्को छोडेर व्यवसाय गर्नुभएको व्यक्तिहरू पनि हुनुहुन्छ कि।
उहुँ, उहुँ, उहुँ,
कति धेरैजना व्यक्तिहरू मिडियामा सक्रिय रूपमा लागिरहनु भएको व्यक्ति बिजनेसहरू गरिरहँदाखेरि चाहिँ किन तपाईँलाई त्यसमा थिएन, तपाईँको वरदान रहेनछ, पछि थाहा पाउनु भयो हो भनेर सोध्दै गर्दा पनि उहाँहरूले भन्नुहुन्छ होइन अहिले स्टिल पनि मलाई त्यो कुरामा रहर छ, तर अहिले अब जो पनि आइरहनु भएको छ, अब जसले पनि गरिरहनु भएको छ, अब यसमा कुनै पनि कुराहरू देखिँदैन होइन, त्यो खालको भइरहेको छ। त्यो कारणले गर्दा चाहिँ मैले आफूलाई चेन्ज गर्नुपर्ने बाध्यता भयो भन्ने व्यक्तिहरू पनि हामी कतिपटक भेटिरहेका छौँ।
उहुँ,
यो मिडियामा मात्रै नभइकन, बिजनेसमा मात्रै नभइकन यो पढाइमा पनि भइरहेको छ होइन। एउटाले IT पढ्यो भने सबैले IT पढ्ने, एउटाले बिजनेस पढ्यो भने सबैले बिजनेस पढ्ने, एउटाले डक्टर पढ्यो भने सबैले डक्टर पढ्ने, यो प्रकारको लहरहरू आइरहेको छ।
उहुँ,
स्वयं व्यक्तिको कारणले पनि त्यो भएको छ भने आफ्नो वरिपरि भएको वातावरणले पनि होइन।
उहुँ, उहुँ,
कहिलेकाहीँ कुनै परिवारमा अहिले अब एसईको रिजल्ट होइन अब आउनेवाला छ, धेरैजना भाइ बहिनीहरूले इक्जाम दिएर बसिरहनु भएको छ।
उहुँ, उहुँ,
कतिजनाको इच्छा चाहिँ फेरि एउटा कुरा गर्ने भइरहेको हुन्छ, उहाँहरू परिवारले चाहिँ सर्च गरिरहनुहुन्छ कि यो समय केमा स्कोप छ त होइन। अनि एकजनाले भन्दै हुनुहुन्थ्यो मसँग हिजो अस्ति पनि, मैले चाहिँ आइटीमा स्कोप छ पढ भनेको, तर उसको इच्छा चाहिँ रहेनछ, अब म त्यसलाई एकदम फोर्स गर्दैछु, उसलाई कन्भिन्स गर्दैछु भनेर उसको बाबाले भन्दै हुनुहुन्थ्यो, उसको आमाले भन्दै हुनुहुन्थ्यो।
उहुँ, उम्, ओहो! ए!
त्यो प्रकारको अहिलेको समयमा चाहिँ हामी हेर्छौँ भने अघि हामीले सुरुवातमा भनेको जस्तो कहाँनिर चाहिँ एकदमै धेरै मान्छेको फ्लो छ होइन, कहाँनिर चाहिँ मान्छेहरू एकदमै छन् त त्यहाँ चाहिँ हामी जानुपर्छ भनेर भिडमाथि भिड छ होइन।
उहुँ,
काहीँ चाहिँ अब केही पनि नभए पछाडि त्यो कोल्याप्स पनि हुँदो रहेछ कि पुनमजी। जस्तो कुनै समयमा त्यो फ्याकल्टी थियो, त्यो व्यवसाय थियो भने त्यो व्यवसायहरूमा मान्छे नआए पछाडि त्यो बन्द गर्नुपर्ने, त्यो अब हटेर जाने पनि हुँदो रहेछ कि।
एकदमै। उम्, उहुँ, उम्।
वरदान अथवा भनौँ खुबी मान्छेसँग भएको कुराहरू यसरी पनि मर्दो रहेछ कि कतिपटक।
एकदमै, एकदमै। र त्यो जुन एउटा हुन्छ नि खुबी भएको व्यक्ति र त्यही खुबीलाई नकल गर्ने व्यक्ति, अघि तपाईँले भन्नुभयो, साँच्चै नै फरक छ। किनभने खुबी भएको व्यक्तिले दिने प्रस्तुतिको मिठास फरक छ भने जसले नकल गर्दै हुनुहुन्छ उहाँको प्रस्तुति फरक छ क्या। त्यो भएको कारणले गर्दा एउटा ओरिजिनल कुराको महत्त्व जहिले पनि एकदमै ठुलो हुन्छ।
अर्ग्यानिक भन्छ नि मान्छेले होइन।
अर्ग्यानिक एकदमै
अब अहिलेको समयमा मान्छे कहाँ पुगेर पनि फेरि त्यहाँ त अर्ग्यानिक पाइन्छ अरे, त्यहाँ त त्यहीँ चुलोमै पकाएर दिन्छ अरे, अथवा त्यहीँ फल्दा फल्दै टिपेर दिन्छ अरे भन्नेमा मान्छे फर्किरहेको छ नि त होइन।
छ।
मान्छेलाई खास वास्तवमा परमेश्वरले जोड्नु भएको चाहिँ ओरिजिनल कुरासँगै जोड्नु भएको, प्रकृतिसँगै जोड्नु भएको होइन।
एकदमै।
त्यो हुन्छ नि जे छ जेन्युन कुरासँगै जोड्नु भएको हो।
उम्,
तर मान्छे जहाँ पुगे तापनि फेरि त्यहीँ फर्केर नआइन्जेलसम्म उसलाई सन्तुष्टि मिल्दैन कि।
उम्,
अब के के खाइसक्यो होला, 5 स्टारमा पुगिसक्यो होला मान्छे होइन, के के को चाहिँ अब त्यो स्वाद लिइसक्यो नि, होइन स्वाद त त्यहीँ रहेछ, फेरि त्यहीँ जानुपर्छ भनेर मान्छे गइरहेको छ होइन। आज हामीले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ त्यो हामीमा पनि हुनसक्छ, अरूमा पनि हुनसक्छ होइन।
उहुँ, उहुँ,
त्यो कुरालाई चाहिँ आज हामीले विचार गर्नुपर्छ। जस्तो हामीले अघि भन्यौँ नि होइन, हामीहरूको सोच्ने तरिकाहरू फरक छ, हाम्रो प्रस्तुत गर्ने तरिकाहरू फरक छ, हामीले अघि भन्यौँ हाम्रो बडी नै फरक छ होइन।
एकदमै। उम्, उम्,
हाम्रो जुन कुनै पनि कुराहरू मिल्दैन, मैले औँठाको छाप लगाउनु र पुनमजीले लगाउँदा फेरि त्यहाँ नै मिल्दैन होइन।
मिल्दैन।
भलै हामी एउटै फिल्डमा छौँ, एउटै काम गर्नेछौँ, हाम्रो सबै कुराहरू मिल्नुपर्ने होइन।
उहुँ,
यो ब्लड ग्रुपहरू मिल्नुपर्ने थियो होला, के मिल्नुपर्ने थियो होला, अनि एउटा फिल्डमा आउनुपर्ने थियो होला होइन। र पनि हाम्रो फरक प्रकारको त्यो भित्रको त्यो इनर कुराहरू छ नि, जुन प्रकारको त्यो मिलेर नै हामी यहाँ छौँ।
अँ, हो।
आत्मिकी कुरा छ नि जुन कुराहरू होइन, आज बाहिरी कुराले मापन गर्दैन कि, तर मान्छेको भित्री तृष्णा छ नि, इच्छा छ नि, त्यो मिल्यो भने चाहिँ सबै कुरा मिल्छ कि होइन।
उम्, एकदमै।
बाहिर हाम्रो केही मिल्दैन भने पनि त्यो जब मिल्छ नि, त्यो कतिवटा कुराहरू मिल्यो भने चाहिँ हाम्रो कतिवटा अब खानेकुराहरू अथवा हाम्रो कतिवटा कुराहरू मिल्न सक्छ होइन।
उम्, उम्, उहुँ,
यति चाहिँ हामी मिल्छौँ है भन्ने कुराहरू हुनसक्छ।
उम्,
तर अहिलेको समयमा हेर्ने हो भने चाहिँ अहिले अलिकति अगाडि बढिसक्नु भएको व्यक्तिहरूले पनि अब यो त रहेनछ क्यारे, यसको स्कोप रहेनछ क्यारे, अथवा यसको क्षेत्र होइन रहेछ क्यारे भनिरहनु भएको छ।
उम्,
अनि कतिजनाले चाहिँ भनौँ न नक्कल गरिरहनु भएको छ, कतिजनाले तुलना गरिरहनु भएको छ। नक्कल र तुलना फरक छ होइन।
उहुँ,
कतिपटक अर्काको जस्ताको तस्तै गर्ने पनि चलन छ होइन।
अब जसले जे गर्यो त्यसलाई कपी नै गर्ने चलन छ होइन, अब कपी पेस्ट गरिरहेका हुन्छौँ हामी, अहिले टेक्नोलोजीको समय छ होइन, टिपेर जस्ताको तस्तै राख्ने कुराहरू छ भने तुलना चाहिँ अब मेरो जस्तो उसको छ कि छैन त, उसको जस्तो मेरो छ कि छैन त भन्ने हिसाबले चाहिँ दुईवटा व्यक्तिको बिचमा होइन, उहाँ जस्तो पुनमजी र म यहाँ छौँ, उहाँले लगाएको लुगाको मेटेरियल मेरो जस्तो छ कि छैन त, उसले कस्तो चाहिँ लाएर आउनुभयो त, मैले लगाएको उहाँसँग मिल्छ कि मिल्दैन त, तुलना गर्ने कि होइन, उहाँले गरिरहनु भएको, उहाँले बोलिरहनु भएको कुरा चाहिँ मैले चाहिँ मसँग मिल्छ कि मिल्दैन भनेर तुलना पनि हामी गरिरहेका छौँ। यसले अन्तमा दुखी नै बनाउँछ। जस्तो हामीले यो परमेश्वरको वचनलाई पनि भनिरहेका छौँ, त्यहाँबाट पनि बोलिरहेका छौँ। जस्तो पुनमजी छ नि, परमेश्वरको वचनमा पनि थुप्रै व्यक्तिहरूको बिचमा त्यहाँ तुलना अनि त्यहाँनिर कपी गरेका कुराहरू पनि हामी देख्छौँ होइन। जस्तो सुरुवातमै कैन र हाबिलको भेटीको तुलना भएको छ होइन, त्यहाँनिर एकअर्काको भेटीसँग चाहिँ तुलना भएको छ नि, उसको भेटी ग्रहणयोग्य भएको छ।
एकदमै।
त्यहाँनिर कपीका कुराहरू पनि आउँछ होइन। अब उसले चाहिँ उसको जस्तो गर्न खोजेका कुराहरू पनि छन् भने उसको जस्तो गर्न नखोजेका अथवा भनौँ तुलना गरेको कुरा त्यहाँ देख्छौँ भने योसेफ र याकुबकोमा हुनसक्छ। त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ दाजुभाइको बिचमा चाहिँ फेरि कम्पेयर भएको छ होइन, उसको आमाले चाहिँ उसको जस्तै बनाएर त्यो रौँहरू टाँसेर लगेको कुराहरू छ होइन।
हो।
अगाडिकोमा हेर्छौँ भने चाहिँ आदम र हब्बाले जन्माएको सन्तानमा चाहिँ त्यहाँनिर चाहिँ भनौँ न तुलना गर्न सक्छौँ हामी होइन, भेटीको तुलना भनौँ, उसले हृदयबाट चढाएको भेटी ग्रहणयोग्य भएको छ, तर उसले चाहिँ यत्तिकै भनौँ न म चाहिँ यो गर्छु र यो गरेँ भने चाहिँ मैले आशिष पाउन सक्छु अथवा परमेश्वरले मलाई मन पराउन सक्नुहुन्छ भन्ने किसिमको त्यहाँनिर चाहिँ भेटीको तुलना भएको छ भने जब हामी रेबिका र जुन इसहाकको छोराहरूको बिचमा चाहिँ त्यहाँ आमा बुवाको पनि आफआफ्नो सन्तान फेभरेट भएको र उसले गर्ने कुराको कपी भएको छ होइन। उसले चाहिँ आज चाहिँ उसको बुवालाई मनपर्ने खाना खुवाउँदैछ, अब म तिमीलाई चाहिँ म सिकाउँछु उसको जस्तो छ तिम्रो दाइको त्यो रौँहरू भुत्लाहरू भएको, तपाईँहरूले उत्पत्तिको पुस्तकमा पढ्नुभयो भने चाहिँ त्यो रौँहरू टाँसेर तिमी तिम्रो होइन दाइ जस्तै भएर जाऊ, तिमीले आशिष पाउँछौ भनेको छ। त्यस पछाडि आशिष पाए पनि त्यहाँनिर धेरै भाग्नु परेका कुराहरू, आफ्नो दाइसँग, परिवारसँग, त्यो दाजुभाइको बिचमा बेमेलका कुराहरू सिर्जना भएको, तितोपनाको जरा सुरु भएको छ क्या त्यहाँनिर।
एकदमै। र त्यति मात्र होइन, जसरी उहाँले अब धोकासँग जुन आशिषहरू लिनुभयो होइन, हुन त प्रभुको योजना पनि हो त्यसमा, तर पनि पछि उहाँलाई पनि उहाँभन्दा ठुलो धोका दिने व्यक्ति आफ्नै ससुरा पनि उहाँले भेट्नु भएको छ।
अह अह अह
भन्दै गर्न खोजेको कुरा चाहिँ कतिचोटि हामीबाट जुन कुरा हुन्छ कतिचोटि हामीले गरेको भन्दा पनि ठुलो कुरामा हामी पर्न सक्छौँ पछि गएर, र यो कुराहरू असल चाहिँ निश्चय पनि होइन, तुलना गर्ने कुराहरू।
अह पक्कै पनि होइन। जस्तो याकुबले आफ्नो दाइलाई छल गर्दाखेरि उनले कसैको गाइडमा छल गरेका थिए होइन, र पनि पछि गएर अघि पुनमजीले भनेको जस्तो त्यहाँनिर आफ्नो मामाबाट लाबानबाट होइन, त्यहाँनिर तिम्रो चाहिँ किन यति धेरै आशिष छिर्के मिर्के त्योहरू किन मेरोमा चाहिँ भएन भनेर फेरि त्यहाँ उनलाई तुलना गरेका कुराहरू र चिट गरेका कुराहरू पनि छन् त होइन।
एकदमै, जस्तो कि उसले मन पराएको व्यक्ति होइन नभइकन होइन अर्को व्यक्तिसँग उसको विवाह भएका कुराहरू पनि छन्, र फेरि आफूले मन पराएको व्यक्तिको लागि उसले थप 7 वर्ष त्यहाँ होइन एकदम सङ्घर्ष गर्नु परेका कुराहरू पनि छन्।
अर्को व्यक्तिसँग। अह
देखि लिएर सङ्घर्ष सुरुबाट नै भयो क्या, एकदमै
आफ्नो दाइसँग मिलाप गर्नको लागि पनि कति धेरै प्रोसेसमा कति धेरै त्यो कुराहरू सोचेर जानु परेको छ, कति धेरै डरको जीवन जिउनु परेको छ क्या।
जिउनु पर्यो एकदमै।
आशिष हुँदा हुँदै पनि डरका कुराहरू छन्, त्यसलाई हामीले आशिषको रूपमा मात्रै लिन्छौँ कहिलेकाहीँ, कहिलेकाहीँ हामी सकारात्मक रूपमा मात्रै लिन्छौँ, कहिलेकाहीँ त बाइबलमा पनि छल गर्न सिकाएको रहेछ अथवा कहिलेकाहीँ बाठोपना पनि अपनाउनु पर्दो रहेछ भन्ने कुराहरू हामी देख्छौँ होला। तर उसले त्यति लामो वर्षसम्म सङ्घर्ष गरेको छ नि होइन, उसको मामाकोमा अब एउटा भनौँ न इसहाकको परिवारमा जन्मिएको व्यक्तिले गएर मामाको घरमा गएर राजा गोशालाको भूमिका, ज्यालादारीमा काम गरेका कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ होइन। त्यो कारणले गर्दा आज तपाईँ र मैले चाहिँ आफूसँग भइरहेको कुरामा सन्तुष्ट नहुँदाको कुरा हो नि त होइन। त्यहाँनिर उसको दाइले आशिष पाउँदा पनि भाइलाई पनि आशिष हुन्थ्यो होला एक किसिमले हामीले सोच्दा, अघि हामीले भनिसकेका छौँ यो यसमा परमेश्वरको योजना थियो र पनि त त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ उसले यदि त्यो बाटो नभइकन गरेको भए उसको बाबुले आफ्नो छोरालाई आशिष दिनुहुन्थ्यो होला, परमेश्वर उहाँसँग हुनुहुन्थ्यो होइन। हामीले चलाखी गर्नु पर्दैन थियो, हाम्रो दिमागलाई त्यति धेरै चलाउनु पर्दैन थियो होला।
थियो
सिर्फ परमेश्वरको योजनालाई बुझिदिएको भए त्यो राम्रो हुन्थ्यो होला नि त होइन।
भए।
आज संसारमा पनि हामीले होइन खोसेर लिएका कुराहरू होइन, हामीले भनौँ न चलाखीपनाले गरेका कुराहरू, त्यो कुराले मान्छेलाई पक्कै पनि अब नदेखिएको होला तर दुःख त दिएको होला नि त होइन।
चलाकीपनहरूबाट पाएका कुराहरू। त्यही त।
डर त होला नि त मनमा एकान्तमा, मैले उसको कुरालाई लिएको छु, मैले बट्ठाइ गरेको छु, यो त उसको भागको कुरा हो होइन। जस्तै दाजुभाइको कुरामा नै दाइले पाउने कुरा भाइले लिँदा फेरि भाइलाई पनि त त्यहाँ पेन भएको थियो होइन। तर पनि त त्यो कसैको त्यो राइटलाई खोज्दै गर्दा पाउनु मात्रै प्राप्ति छैन, कहिलेकाहीँ गुमाउनुमा पनि त्यो कुराहरू छ, अथवा पाउँदा पाउँदै पनि बेखुसी ल्याउने कुराहरू छ क्या।
एकदमै एकदमै। र यो कुराहरू चाहिँ एउटा वचन हामीले सुन्छौँ नि, सन्तुष्टि सहितको भक्ति चाहिँ ठुलो लाभ हो।
एकदम।
र अबको समयमा पनि हामीले सन्तुष्टि सहितको भक्ति गर्न सकेनौँ भने चाहिँ यसले हामीलाई डर लाग्दै डिजास्टरमै पुऱ्याउँछ, एउटा ठुलै दुर्घटनामा नै पुऱ्याउन सक्छ। यसकारण अघि सुरुवातदेखि नै आज हामीले धेरै सोसियल मिडियालाई जोडिरहेको छौँ, किनभने हामी धेरै नै प्रभावित छौँ। अहिलेको समय यस्तो डरलाग्दो भइसकेको छ ज्ञानुजी, हामी सोसियल मिडियालाई यसरी जुन रिल्सहरू स्क्रोल गरेर नबसुन्जेलसम्म हामीलाई खाना रुच्दैन, हामीलाई आनन्द मिल्दैन, हामी सुत्न सक्दैनौँ। अब मानिसहरूलाई त्यहाँसम्मको के भन्छ त्यसलाई, अब
त्यो नसा भनौँ न होइन।
नसा बसिसकेको छ होइन। अनि त्यो हुँदै गर्दाखेरि त अब कति धेरै कुराहरू हामीले लिइरहेको छौँ क्या, त्यहाँबाट कति धेरै कुराहरू खाइरहेको छौँ, अनि त्यसले हामीलाई कति डरलाग्दो तरिकाले प्रभाव पारिरहेको छ। हामी सन्तुष्ट हुन सक्दैनौँ त्यसरी होइन।
एकदम। अह
त्यही भएर वचनलाई चाहिँ हामीले सायद अब एकदम बलियो तरिकाले नै आत्मसात गर्नुपर्छ होला, किनभने यदि हामीले सन्तुष्टिसहित जीवनलाई जिउन सकेनौँ भने हामीले हाम्रो जीवनमा जुन अघि हामीले अथेन्टिक हुने कुराहरू गर्दै थियौँ नि, एउटा चाहिँ ओरिजिनल कुराहरू, अर्ग्यानिक कुराहरू हामीबाट निस्किन पनि सक्दैन र हामीले त्यो कुरालाई पाउन पनि सक्दैनौँ र सन्तुष्ट पनि हुन सक्दैनौँ।
ओरिजिनल कुरा, अर्ग्यानिक कुरा होइन।
कारण सन्तुष्टिसहितको जीवन चाहिँ अब जिउने प्रयास हामीले निश्चय पनि गर्नुपर्छ।
र एउटा भनाइ छ नि होइन, असल कुरा रोज्ने अधिकार तपाईँसँग छ होइन, मसँग छ, हामीसँग छ।
एकदम।
तर हामीले चाहिँ अब हुँदा हुँदै पनि त्यो खुबी परमेश्वरले दिँदा दिँदै पनि, त्यो बुद्धि दिँदा दिँदै पनि हामी चाहिँ लय लयमा लागेका कुराहरू पनि छन् होइन। जस्तो हामीले सोसल मिडियालाई आज धेरै जोडिरहेका छौँ, किनकि अहिलेको समयसम्म त हात हातमा सोसल मिडिया भन्ने छैन। पहिलाको समयमा आधिकारिक मिडियाहरूबाट आइसकेको न्युजहरूलाई मात्रै प्राथमिकता दिने अथवा यो सत्य हो भन्ने समय थियो भने अहिले आधिकारिक मिडियाहरू ओझेलमा परिरहेका छन् होइन।
एकदमै।
अहिले एकैछिनमा त्यो हो होइन भनिकन अब भ्युजको लागि, न्युजको लागि मान्छेले एक क्लिक गरिदिन्छ। त्यसको कारणले गर्दा कतिजना व्यक्तिहरूको इज्जत गएको छ, कतिजना व्यक्तिहरू होइन अब भनौँ न मृत्युसम्म पुग्नु भएको छ होइन। अर्काको प्रवाह नै छैन अहिले, सिर्फ आफ्नो मात्रै प्रवाह भएको समय भएको छ। यो कुरा त पहिला नै बाइबलमा लेखिएको रहेछ नि होइन। परमेश्वरको वचनमा तुलना गर्नु हुँदैन, कपी गर्नु हुँदैन भन्ने कुरा त परमेश्वरको वचनमा पहिल्यैदेखि लेखिएको रहेछ नि त होइन। तर हामीलाई लाग्छ कि अहिले आएर यो कुरा भइरहेको छ होइन, बिस्तारै बिस्तारै भइरहेको छ। तर अहिले चाहिँ एकदमै व्यापक रूपमा भइरहेको कारणले गर्दा चाहिँ हामीलाई अहिले चाहिँ एकदमै धेरै लागिरहेको छ भन्ने लाग्छ। अनि कसैले पनि कसैलाई कन्ट्रोल गर्न सक्दैन कि अहिले होइन, मान्छे आउट अफ कन्ट्रोल भनेको जस्तो। त्यसको मतलब चाहिँ हामी मान्छेहरू चाहिँ थपापी गरिरहनु भएको छ भन्ने छैन। जेन्युन व्यक्तिहरूले जेन्युन कुराहरू पनि गरिरहनु भएको छ, आफ्नो कुरालाई बुझेर धैर्यतामा बस्नु भएको छ।
एकदमै।
अहिलेको समयमा चाहिँ धैर्यता कम भयो कि के हो होइन। जस्तो अब एकदमै फास्ट फास्ट कुराहरू आइरहेको छ होइन। जस्तो त्यो भनौँ न खोले कि खाइहाल्न मिल्ने अथवा भने कि त क्लिक, एक क्लिकमा चाहिँ सबै कुराहरू पाउनु पनि कसले कुरिरहेको छ त्यो।
एकदमै एकदमै। फास्ट फुडका कुराहरू भयो।
अब भनौँ न कुनै एउटा उदाहरणको लागि अब पहिलाको समयमा औँलामा गनिने मिडियाहरू थिए होइन, कतिवटा कुराहरू थिए जुन कुरा चाहिँ उहाँहरूले सत्य तथ्यको गहिराइमा नपुगिकन त्यो कुरालाई बाहिर ल्याउनु हुँदैन थियो होइन। अनि सम्बन्धित व्यक्तिको भनौँ न त्यो उहाँहरूको अनुमति बिना त्यो कुराहरू बाहिर आउँदैन थियो। तर अहिले कसैले कसैलाई सोध्दै सोध्दैन, कोही व्यक्ति पनि कसैको पनि लाइफ प्राइभेसी भन्ने कुरा छैन कि अहिले।
एकदमै। छैन, छैन।
हामी बाटोमा हिँडिरहेका छौँ, कसले कति बेला खिचेर हामीलाई हालिदिन्छ भन्ने कुरा नै थाहा हुँदैन होइन। र हामीले कसैलाई खिच्दैछौँ भने पनि हामी यहाँबाट छौँ है, हामीले सम्बन्धित मिडियाबाट हाल्दैछौँ है, सम्बन्धित कुराहरू गर्दैछौँ है भन्ने पनि छैन कि अहिले।
छैन।
त्यो कारणले गर्दा मान्छेले अरूको विषयमा सोच्नै छोडिदिइसक्नु भयो होइन। अब कसले कुरिरहेको छ, अब आधिकारिक मिडिया अथवा आधिकारिक ठाउँबाट कहिले आउँछ आउँछ, अहिलेको अहिले यहीँ आइरहेको छ, न फिल्टर छ, न कुनै पनि करेक्सन छ, न कुनै पनि किसिमको त्यो भनिन्छ नि केही पनि छैन कि काटछाँट यताउता मिलाउनु पर्ने कुरा, उसलाई यो कुराले असर गर्छ कि गर्दैन, अथवा उसको यो हो कि होइन होइन।
एकदमै। एकदमै, एकदमै।
अब कतिवटा कुराहरू त अचानक पनि हुनसक्छ नि त।
हुनसक्छ र अवश्य पनि हामीले सबै कुराहरू देखाउनु हुन्छ भन्ने पनि छैन। कतिवटा त अब नियमहरू पनि त्यस्तो छ होइन।
छैन।
कतिवटा कन्टेन्टहरू चाहिँ कतिजनालाई नकारात्मक प्रभाव पार्ने प्रकारको हुनसक्छ, कतिजनालाई असर गर्ने प्रकारको हुनसक्छ। यसै कारणले त होइन त्यस्तो प्रकारको कन्टेन्टहरू चाहिँ नराख्नु भनेर सोसियल मिडियाहरूमा पनि बेला बेलामा आइरहेको हुन्छ। तर तपाईँले भन्नुभएको जस्तै अब यस्तो समय आइसक्यो कि मान्छेहरूले फिल्टरै गर्दैन। अब काहीँ मानौँ एउटा उदाहरणको लागि कुनै दुर्घटना भएछ अरे होइन, अनि त्यो दुर्घटनाको यस्तो डिटेल खिचेर हालिदिनुहुन्छ कि त्यहाँ त्यो अब अचानक हेर्ने, अब कतिजनालाई त के भएछ भनेर त हेर्नु पऱ्यो नि त होइन, हेर्न चाहिरहेका हुन्छन्। हेर्दाखेरि यस्तो नराम्रो प्रभाव पर्ने खालको त्यो दृश्यहरू त्यहाँ होइन देखिएका हुन्छन्। अनि त्यो कुरालाई त वास्तवमा अघि तपाईँले भन्नुभयो जस्तो सेन्सर गरेर होइन, अनि कतिवटा दृश्यहरूलाई त अब नदेखाइकन वास्तवमा यसरी घटना घटेको थियो है भनेर न्युजहरू आउनुपर्ने, नमिल्ने, कसैको अनुहारलाई सायद नदेखाउनु पर्ने सिचुएसनहरू पनि हुनसक्छ।
व्यक्ति देखाउन नमिल्ने हो कि होइन?
तर त्यो प्रकारको छैन अहिले। अनि अथेन्टिक एकदमै ओरिजिनल मिडियाहरूले भन्दा पनि अब जो हरेकको हातमा मोबाइल भएको कारणले गर्दा जो व्यक्तिले पनि ती कुराहरूलाई चाहिँ सोसियल मिडियामा लिएर आइदिने भएको कारणले गर्दा अघि ज्ञानुजीले भने जस्तो नै कतिजनाको चरित्र हत्या भइरहेको छ होइन, कतिजनाको परिवारको इज्जत अब कहाँ छ त भन्ने प्रकारको अवस्थामा कतिजना परिवारहरूले त साँच्चै नै आफूले आफूलाई यसरी गुमनाम बनाउनु भएको छ।
एकदम।
किन भन्दाखेरि कुनै समयमा केही घटना घट्यो, किनभने हामी संसारमा छौँ, हामी मानिसहरू हौँ, हामी कहिलेकाहीँ कुनै घटनाबाट भएर जानुपर्छ, हाम्रो परिवारमा समस्या हुन्छ, कहिलेकाहीँ हामीमा केही न केही हुन्छ नै। तर त्यो कुरालाई कतिसम्म हामीले बाहिर लिएर आउने, कतिसम्म हामी भित्र नै मिलेर होइन मिलाउनुपर्छ भन्ने कुराहरू पनि त छ नि त।
एकदम।
तर त्यहाँ दोस्रो व्यक्ति पनि होइन, तेस्रो व्यक्ति आइदिनुहुन्छ, मोबाइल निकालिदिनुहुन्छ, सबै कुराहरू उजागर गरिदिनुहुन्छ।
छताछुल्ल हुन्छ होइन।
अनि त्यसपछि त्यो परिवारको इज्जत कहाँ गयो त?
र गोपनीयताको हक भन्ने कुरा पनि छ होइन, हरेक एउटा मानवको एउटा हक पनि छ होइन, एउटा अधिकार पनि छ। गोपनीयता कहाँ गयो त भन्ने कुराहरू पनि छन् र कति मिडियाहरू कति मेहनत गरिरहनु भएको छ होइन, सम्बन्धित ठाउँमा पुग्नु भएको छ, सम्बन्धित कुराहरू निकाल्ने खोतल्ने कुराहरू गरिरहनु भएको छ। तर कतिजनाले के के फुटेज निकालेर हालिदिनुहुन्छ अनि त्यो गहिराइमा गएर मान्छेहरूले हेर्दै हेर्दैन कि। अहिले सम्बन्धित निकायहरू ओझेलमा परिरहनु भएको छ, जुन चाहिँ कुरा सम्बन्धित छैन त्यो कुरा चाहिँ हाइलाइटमा गइरहनु भएको छ। यो कहिलेसम्म त भन्ने कुरा होइन, एकदमै गाह्रो कुरा छ अहिलेको समयमा।
एकदमै।
मेहनत व्यर्थ भइरहेको छ मान्छेहरूको होइन, परिश्रम व्यर्थ गइरहेको छ, त्यसमा को चाहिँ दोषी त भन्ने कुराहरू छैन।
हो।
अब जस्तो अहिलेको समयमा घरभित्रका कुराहरू, प्राइभेसी कुराहरू होइन, त्यस्ता कुराहरू पनि बाहिर आएको छ। मान्छे हो नि त, विभिन्न किसिमको सिचुएसन भएर गइरहेको हुन्छ, कहिले रिस उठेको हुन्छ, कहिले खुसी भइरहेको हुन्छ, कहिलेकाहीँ के बोल्नु परिरहेको हुन्छ, कहिलेकाहीँ के हुन्छ, उसको प्राइभेसी पनि त्यहीँ नै छताचुल्ला छ होइन, सच्याउने ठाउँै छैन कि संसारभरि फैलिसक्यो, अब त्यसलाई कसरी सच्याउने भन्ने कुरा छ।
एकदमै।
अघि हामीले भनेका थियौँ यो छनौट गर्ने अधिकार तपाईँसँग छ, तपाईँले कुन मिडिया हेर्ने, कुन चाहिँ ठाउँहरूबाट भएका सूचनाहरू चाहिँ सही छन् त भन्ने कुरा चाहिँ तपाईँले पनि हेर्ने व्यक्तिले पनि एकदमै त्यो कुरालाई ध्यान दिनुपर्छ।
ध्यान दिनु पर्यो।
अनि कसको चाहिँ वरदान छ त यसमा, कसको चाहिँ छैन त, यो व्यक्तिले के गर्दैछ भन्ने कुरालाई तपाईँले छनौट गर्नुपर्छ।
एकदमै।
तर अघि हामीले भन्यौँ नि, जुन सम्बन्धित निकायले चाहिँ गहिराइमा गएर रिसर्च गरेर गरिरहेको छ, अर्कोले चाहिँ त्यो टाउको मात्रै हालिदिन्छ, जिउ के भएको थियो केही नै थाहा हुन्न। तर त्यस्तै व्यक्तिहरूलाई चाहिँ बढीले हेरिरहेका हुन्छन् कि त्यस्तो चाहिँ बिग्दो रहेछ, टाउको बिग्दो रहेछ भनेको जस्तो, अथवा त्यो जुन छ नि जुन हेर्न नआउने कुरा बिग्दो रहेछ भन्ने कुरा चाहिँ भइसक्यो कि अहिले हामी केटी केटी बसेर के हेर्न हुने कुरा पनि छैन कि एटलिस्ट केटी केटी बसेर हेर्ने कुराहरू त होस् भन्ने हुन्छ नि, अझ परिवार बसेर हेर्ने कुरा त कतिपटक छैन पनि होइन।
आहा। त्यही त।
यति धेरै मान्छेहरूले चिने चिनुन्, तर मलाई कमाउनु छ, तर मलाई भाइरल हुनु छ, तर मलाई चिनिनु छ, नाम चिनिए भयो म धेरै ठाउँमा पुग्नु पाए भयो होइन, धेरैजनासँग काम गर्नु पाए भयो,
आहा। भयो। भयो। चाहे त्यो राम्रो गरेर होस्, चाहे नराम्रो गरेर होस्, किनभने अहिलेको समय चाहिँ त्यस्तै नै छ।
अथवा नराम्रो।
म जे पनि गरौँ तर म चाहिँ चर्चित हुनु पर्यो। म जस्तोसुकै बोलौँ तर मलाई चाहिँ सबैजनाले चिन्नु पर्यो र मैले एकदम धेरै भ्युज कमाउनु पर्यो। अब यसरी पनि हुँदैन, कहिलेसम्म त? ल यसको पनि एउटा सर्टेन टाइम त आउला रे, केही समय त सबैजनाले जे गर्दा पनि चल्ने समय त आउला। त्यसपछि के त? त्यसपछि बाँच्नु परेन, त्यसपछि फेरि मेहनत गर्नु परेन, त्यसपछि जीवनलाई फेरि पनि असल तरिकाले अगाडि बढाउनु परेन। त्यही भएर यी सबै कुराहरूलाई विचार गरेर चाहिँ हामी कसरी जिरहेको छौँ, हामीले आफूले आफूलाई केमा तुलना गरिरहेको छौँ, होइन, कसरी हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउने प्रयास गरिरहेको छौँ छैन भन्ने कुरालाई पनि विचार गर्नुपर्छ। र सँगसँगै सोसल मिडिया स्क्रोल गर्दै गर्दाखेरि यो न्युज अथवा भनौँ केही जे भिडियो भए पनि यो चाहिँ ओरिजिनल हो कि होइन, होइन भन्ने कुरालाई पनि हामीले चाहिँ विचार गर्ने प्रयास गरौँ।
यो कहाँ छ, यहाँबाट कस्ता कस्ता न्युजहरू आउँछन् होइन, यो व्यक्ति कसले चलाएको हो त अथवा कस्तो छ त यो भन्ने कुरा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। अर्को कुरा चाहिँ सफलता भन्ने कुरा मान्छेले एकैचोटि त पक्कै पनि पाएको हुन्न होइन। हामी चाहिँ के हेर्छौँ भन्दाखेरि चाहिँ कसैको सफलता हेर्छौँ, कसैको त्यो सक्सेस हेर्छौँ, अनि उसलाई 10 वर्ष लागेको थियो नि म 2 दिनमा गरेर देखाइदिन्छु होइन, म त्यो गरेर देखाउँछु होइन। उसले अब भनौँ न एउटा मिडियामा काम गर्ने व्यक्तिले कति धेरै सङ्घर्ष गरेर त्यहाँ पुगिरहेको होला होइन। हामी सुन्छौँ नि 1000बाट सुरु गरेको म, 300 रुपियाँबाट सुरु गरेको म भनेको सुन्छौँ कि एउटा उदाहरणको लागि भनेको, हामीले कुनै ठाउँको कुराहरू गरेका छैनौँ। त्यहाँबाट सुरु गरेको होइन, एउटा रोडबाट नाङ्लोबाट पसल थापेको मैले भन्ने व्यक्तिहरूले अहिले आएर ठुलो ठुलो 5 स्टार खोलिरहनु भएको छ नि। अहिलेको मान्छेहरूमा चाहिँ के को प्रेसराइज छ भने त्यो जत्रै पसल मैले अब रातारात खडा गर्नु पर्यो होइन, त्यो जत्रो बिल्डिङ मैले बनाउनु पर्यो, त्यत्रो मिडिया मैले गर्नु पर्यो होइन। अब मिडियाको इतिहास पनि होइन हामी हेर्छौँ भने कतिवटा मिडिया हाउसहरूको इतिहासहरू 20 वर्षसम्म छ। हामी आफै पनि 20 वर्षदेखि यहाँ सङ्घर्ष गरिरहेका छौँ भनेपछि यहाँसम्म आइपुग्दा पनि हामीले त्यस्तो धेरै ठुलो चेन्जेसहरू त्यस्तो गर्न सकेका छैनौँ होला, तर प्रयासमा छौँ हामी होइन।
एकदमै।
यति रातारात गर्न खोज्ने व्यक्तिहरूमा चाहिँ धेरै भनौँ न अब छोटो बाटोले दुर्घटना पनि निम्ताउन सक्छ नि होइन।
एकदमै, एकदमै।
हामीले त अझ परमेश्वरको वचनमा साँगुरो बाटो र फराकिलो बाटो पढेका छौँ होइन। त्यहाँनिर परमेश्वरले सिकाउनु भएको छ साँगुरो बाटो भलै कठिन होला तर एउटा अनन्तताको बाटोमा पुऱ्याउँछ है भन्ने थाहा छ नि त होइन।
एकदमै, एकदमै।
तर अहिलेको मान्छेहरूमा चाहिँ हामी आफैमा पनि त्यो क्षमता अलिक कम हुँदै गएको हो कि पहिलाको समयमा हामी कस्तो कुर्थ्यौँ नि त होइन। एउटा व्यक्तिलाई कुर्नु परोस् अथवा हाम्रो पारिश्रमिक कुर्नु परोस्, चाहे हाम्रो एउटा खानेकुरालाई नै किन कुर्नु नपरोस्।
एकदमै। एकदमै। र मलाई त यहाँसम्म पनि याद छ कि पहिलाको समयमा चिठी पत्र कुर्नलाई 1 महिना लाग्थ्यो। मैले मेरो परिवारमा पनि महसुस गरेको छु, जब मेरो आफ्नै बुवा वैदेशिक रोजगारीको लागि जानुभयो, उहाँको पत्र कुर्न 1 महिना लाग्थ्यो। अनि हामीले त्यसको उत्तर दिन उहाँले पनि त्यहाँ 1 महिना कुर्नु पर्थ्यो।
गर्नु पर्थ्यो।
भनेपछि त्यसरी पनि पर्खाइमा पाएको पत्रको महत्त्व, ओहो हो हो, कति आनन्द थियो।
कति खुसी आनन्द थियो होइन।
अब अहिले त हामी 1 सेकेन्डमा नै केही कुराहरू गर्नु पर्यो भने मेसेज गर्न सक्छौँ, भिडियो कल गर्न सक्छौँ। यस्तो प्रकारको सुविधामा छौँ र यो सुविधाको दुरुपयोग नगरौँ, होइन?
र जति छिटो प्रगति हुन्छ अथवा जति छिटो रूपमा हामी गर्न सक्छौँ त्यसको त्यति नै छिटो असर पनि छ है। कुनै पनि कुराहरू होइन, तपाईँले खाएको एन्टिबायोटिकले जति छिटो तपाईँलाई त्यो छिट्टै रिलिफ हुन्छ भनेर तपाईँ धेरै एन्टिबायोटिक खानुभयो भने तपाईँको शरीरमा असर पनि गर्छ। कतिवटा एउटा शरीर एउटा ठाउँमा दुखाइको कारणले गर्दा एकछिनमा निको होस् भनेर खाएको औषधिले अर्को अङ्गमा गएर असर गर्न सक्छ, तपाईँले एकछिन पेन खप्न नसकेको कारणले गर्दा होइन।
ज्यान जान सक्छ अवश्य। एकदमै।
कतिपटक अहिलेको समयमा चाहिँ केही दुख्यो कि मान्छेहरू होइन गएर मेडिसिन खाइदिइहाल्ने कि एउटा खान्ठामा दुईवटा खाइदिन्छु भने कि त्यो हुन्छ नि पेनलाई नखप्ने कि अथवा भनौँ पर्खाइ नगर्ने समय भएको छ होइन। अहिलेको समयमा हामी भनिरहेका हुन्छौँ त्यो फास्टफुड टाइपको लाइफ मान्छेहरूले जिउन खोजिरहनु भएको छ नि। हाम्रो कारणले गर्दा हाम्रो पछाडिको जेनेरेसन, हाम्रो बच्चाहरूले पनि त्यही नै गरिरहनु भएको छ होइन। टेबलमा आएर भोक लाग्यो भने चाहिँ त्यो टेबलमा त्यो प्लेटमा आइसक्नुपर्ने अवस्थाहरू उहाँहरूलाई हामीले सिकाएकै छैनौँ कि यो पाक्नुपर्छ, यो ल्याउनुपर्छ, केलाउनुपर्छ, पखाल्नुपर्छ अनि यसलाई हेल्दी बनाएर खाएकोले चाहिँ हामीलाई शरीरमा स्वास्थ्य बनाउँछ भन्नुको सट्टा ए तिमीलाई भोक लाग्यो ल एक कल फोन गरेर म तिमीलाई यहाँ होइन त्यो मोमो खान्छौ कि पिज्जा खान्छौ मगाइदिइहाल्छु खाइहाल भन्नेमा छौँ नि त हामी होइन।
पर्छ। आहा।
हामी धैर्य गर्दैनौँ अहिलेको समयमा र हामी धैर्य त गर्दैनौँ गर्दैनौँ, हामी फेरि आफूसँग भएका कुराहरू पनि गर्दैनौँ होइन। आफूसँग के छ त भन्ने कुरा हामीले खोजेका छौँ कि छैनौँ भन्ने महत्त्वपूर्ण कुरा हो। र धेरै कुराहरू छन् संसारमा होइन। अहिले सबै रेस्टुरेन्टै रेस्टुरेन्ट भएको भए होइन, संसारमा कस्तो हालत हुन्थ्यो होला।
हस्पिटल कहाँ हुने होइन?
हस्पिटल होइन, हस्पिटलै हस्पिटल भएको भए पनि के हुन्थ्यो होला।
के हुन्थ्यो होला?
सबैले डक्टरै डक्टर पढ्नु भयो भने के हुन्छ होइन, सबैले एउटै कुरा गर्नुभयो भने के हुन्छ। खासमा त मान्छेले चाहिँ अरूको देख्दै गर्दा पनि ओहो त्यो व्यक्तिमा चाहिँ त्यो खुबी रहेछ, उहाँले त्यो मेहनतलाई चाहिँ हेर्ने हो कि उसको कामको तुलना चाहिँ गर्ने होइन, उसले गरेको मेहनत छ भने।
एकदमै एकदमै
जस्तो उदाहरणको लागि हामी परमेश्वरको वचनमा हेर्छौँ नि, येशू ख्रीष्टलाई पछ्याउने चेलाहरूले चाहिँ येशू ख्रीष्टले जस्तै पछि गएर निको बनाएका कुराहरू, त्यहाँनिर सुसमाचार प्रचार गरेका कुराहरू पछि गर्नुभयो। जबसम्म येशू ख्रीष्ट त्यहाँ हुनुहुन्थ्यो, येशू ख्रीष्ट येशू ख्रीष्ट नै हुनुहुन्थ्यो कि उहाँले नै गर्नुहुन्थ्यो।
एकदमै उहाँले नै।
त्यहाँसम्म पुग्नको लागि चेलाहरूलाई उहाँले यति धेरै शिक्षा दिनुभएको छ कि उनीहरूलाई सिकाउनु भएको छ, उनीहरूले सकेनौँ भनेका छन्। प्र्याक्टिस यति धेरै गरेर, यति धेरै अभ्यासमा लगेर अनि मात्रै उनीहरूले त्यो काम गर्न सकेको छ कि।
हो, एकदमै।
तपाईँहरू कसैको काम तपाईँलाई मन परिरहेको छ, तपाईँले सक्सेस व्यक्तिको उदाहरण दिनुभएको छ, त्यो जस्तो व्यक्ति बन्न चाहनुहुन्छ भने पनि त्यो गलत होइन, तर तपाईँ प्रोसेसमा जानुहोस् कि, तपाईँ त्यसको त्यो स्टेप बाई स्टेपमा जानुहोस् न होइन। एउटा सिँढी, हामी सिँढीमा हेर्न सक्छौँ नि, तपाईँ फर्स्टमा चढ्नुभयो अनि हाम फाल्नुभयो भने त तपाईँलाई लाग्छ नि त चोट होइन, तर तपाईँले चाहिँ सिँढी सिँढीमा जानुभयो भने चाहिँ तपाईँ सुरक्षित हुन सक्नुहुन्छ।
एकदमै एकदमै। र तपाईँमा के खुबी छ त्यसलाई पत्ता लगाउनुहोस्, अगाडि बढ्नुहोस्, तर अरूसँग तुलना गरेर आफूलाई निराश बनाउने काम पनि नगर्नुहोस् पनि भन्ने उत्साह दिन चाहन्छौँ। धैर्यताका कुराहरू छ, धैर्यताका साथ प्रयास गर्दै अगाडि बढ्नुभयो भने सफल निश्चय एक दिन हुनुहुनेछ। र हामी अब धेरै कुरा गर्न चाहन्थ्यौँ।
पक्कै पनि हामी अर्को समय कुराकानी गर्न चाहन्छौँ, यस्तै यस्तै कुराकानी लिएर पक्कै पनि आउने नै छौँ।
आहा।
आज हामीले जे जति कुराकानीहरू गऱ्यौँ होइन, तपाईँहरूले आफूलाई बुझ्नुहोस् नै भन्ने हामी चाहन्छौँ। तपाईँ फरक हुनुहुन्छ, फरकपनामा नै आनन्द छ।
एकदमै।
परमेश्वरले तपाईँलाई तपाईँ हुनकै लागि बनाउनु भएको, अरू हुनको लागि बनाउनु भएको होइन। तपाईँ तपाईँ बनेर नै जिउनुहोस्, म म बनेर नै जिउनुपर्छ र हामी हामी बनेर नै जियौँ भने चाहिँ त्यसमा आनन्द छ नि होइन।
एकदमै। र यही कुरालाई चाहिँ हामी यही नै कन्क्लुड पनि गर्न चाहन्छौँ। निष्कर्ष यही नै हो कि हामी सबैजना विशेष छौँ, एकअर्कासँग एकअर्कालाई तुलना गरेर निराश हुने कार्य नगरौँ र प्रभुले जे कुरा हामीलाई दिनुभएको छ त्यो कुरालाई पक्रिएर अगाडि बढौँ, त्यसले हामीलाई पनि आशिषित बनाउँछ, प्रभुको महिमा पनि गर्छ भन्ने यही उत्साह पनि हामी दिन चाहन्छौँ।
एकदम।
र हामी एकदमै अन्तिमतिर आइसकेको छौँ कार्यक्रमको।
एकदम। र हामीलाई सुनेर साथ दिनुहुने र हेरेर साथ दिनुहुने सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै उत्साहका कुराहरू लिएर आउने प्रयास पक्कै पनि गर्ने नै छौँ।
भन्दै हाम्रो प्राविधिक मित्र सुजनजी सन्ध्याजीलाई पनि धन्यवाद दिँदै कार्यक्रम friendship.com यो समय र म पुनम, हामी बिदा हुन्छौँ।
म ज्ञानो, जय मसीह।
जय मसीह।